ल सुरुमा हालियो आवश्यकता अनुसार मेथी आयो। लेखौ लेखौ।
जे जे भागमा आउँछ त्यही हालेको, जे जे भेटिन्छ त्यही हालेको।
अझै
यो
हामीले के बनाउँदैछौँ अहिले?
अचार।
अचार।
कन्या र गोब्रे च्याउको अचार छुट्टा छुट्टै।
हामीले कहिले खान्छौँ यो अचार?
मेथी राख्ने, खोर्सानी राख्ने है।
यो भोलि पर्सि।
आवश्यकता अनुसार।
पहिला च्याउ पनि राख्नु भएको छ है, च्याउ बिर्सिनु होला फेरि।
त्यहाँ भाँडो पनि राख्नु टेबलमा।
यो बटन मसरुम भयो होइन, यो चाहिँ सस हो कि यो कन्ये च्याउ हो कि अनि अर्को के भन्छ यसलाई, तिन चार थरी छ यसको नाम।
कन्या।
पाता च्याउ।
पाते च्याउ।
रात के भन्छ किङ ओइस्टर थाहा भएन।
च्याउ राख्यो।
आवश्यकता अनुसार।
ज्वानो हो।
ज्वानो होइन, यो चाहिँ
यो सौँप हो।
सुँगेर थाहा हुन्छ, सुँगेर थाहा हुन्छ।
क्या हो सौँप?
यो चाहिँ सुप है। यो के देशी सेसी के भन्छ है?
यो देशी सुपै हो।
सौँप।
सौँप।
मोहली मोहली।
कसैले देशी सुप भन्छ होइन?
मोहली मोहली मोहली।
ए खाना खाएको बादमा न।
मोहली भन्छ हाम्रो भाषामा।
यसलाई टोटल हालिदिन्छु सबै हालिदिन्छु।
मैले ओली भने होइन, मैले खाना खाएपछि भने उहाँले।
मोहली भन्छ हाम्रो भाषामा। सोप पनि भन्छ तर मोहली भन्छ भइहाल्यो। मोहली सुपारी हुन्छ नि बिहे भोजमा खाएपछि।
मोहली यतिकै छ क्या हो?
माहुली त सम्झनीमा पर्छ।
म्याम कहाँ चपुर भन्नुभयो?
के भन्छ रे म्याम? म्याम मम्मी के रे?
मङ्ग्रेलो।
कालो जिरा पनि भन्छ।
हो कालो जिरा के भन्छ?
मङ्ग्रेलो भन्छ कसैले।
मासु नखानेहरू खालि धेरै यो प्रयोग गर्छन् क्या।
अनि तेल चाहिँ कुन हाल्ने हो?
तोरीको तेल हाल्ने।
छ त्यो हाम्रो थियो त।
छ छ छ। त्यो अनुसार जग चाहिँ खोज्नु पऱ्यो, कहाँ छ? जगमा राखेको छु मैले।
के हरायो?
छ उता। अलिक खाली गर्दाखेरि
ती त्यहाँ हालियो।
पछि ब्यालेन्स हुन्छ।
सब सुँगेर
उसलाई सुँघ्नु पर्ने अवस्था आएछ अहिले आएर।
कलर।
जमाइन।
जमाइन।
जमाई त होइन।
जुवाई होइन।
जिसका हो कि?
ज्वाइँ
जमाई होइन नि।
ज्वाइँ होइन त तपाईँको उसलाई
जमाई जमाई हुन्छ।
जमाई हाम्रो मधेस प्रदेशमा भन्छ।
जमाई राजा।
आर्तिमिस ज्वाइँ भन्छ?
भन्दैन।
तपाईँतिर के भन्छ पाहुना? थारूमा के भन्छ?
यो जिरा।
केलाई?
ए के हो? तोरीको?
तोरी तोरी तोरी।
तोरीको जिरा चाहिँ यता।
तर यो
जुवाईलाई नेपाल चौधरीमा के भन्छ त्यो सोधेको?
बिनाजु।
बिनाजु नै भन्छ।
राईको
तपाईँको मम्मीहरूले के भन्नुहुन्छ?
मम्मीहरूको सोधेको।
बेस्ट राईकै मानिन्छ।
मम्मीहरूले के भन्छ?
कसलाई?
तोरी सरसो।
भयो भने भनेको के भन्छ? त्यो थाहा छैन।
हस्बेन्डलाई त राजा।
मेरो राजकुमार भन्नुहुन्छ है आर्तिमिस?
हाम्रो चाहिँ त राजा भनेर बोलाइन्छ है त।
आर्तिमिस।
जुवाई भन्छ नेपालीमा, हाम्रोमा पाहुना भन्छ।
बब्लु के पापा भनेर बोलाउँछ।
बब्लु के पापा? बब्लु नभए के भनेर बोलाउने नि?
के बिट्टु के पापा?
हुनेवाला बब्लु के पापा
अँ, त्यो भने नि भयो।
तेल खै तेल?
तेल
तिल यसमा।
ललित सर, त्यहाँभित्र जगमा तोरीको तेल राख्नुपर्छ कि यतातिरको? तपाईँले पावर ब्याङ्क तपाईँ लिनुभयो?
नमक यो लास्टमा होला।
ए थिएन।
ए पहिले मोलेर अनि बल्ल उ गर्ने हो।
के को पेस्ट हो म्याडम?
त्यसपछि के?
जिरा जिरा पाउडर।
जिरा पेस्ट।
जिरा पाउडर पेस्ट होइन, पेस्ट गर्ने दिलो हुन्छ।
तेल पकाउनु यो पर्दैन, अब यसले तेल पकाउनुपर्छ।
ए तेल पकाउनु।
तताउनुपर्छ।
तेल पकाउनु तातो गर्नुपर्छ।
त्यसैमा खाऊ न।
म आइनु। तपाईँको चेस भन्ने आउँदैन, चिन्ता नलिनु। पानी हो लेखिदिउँ होला, पानी हो लेखिदिउँ होला।
मिस्टेक खाएको पानी।
मरिचको धुलो।
परेन यो धुलो भनेर।
यो भुटेको खुर्सानी त राख्दा नि भयो नि भयो
अँ तरकारी थोरै थोरै हाल्यो।
अचार बनाउनलाई राम्रो छ यो र तिल हाल्यो अनि टमाटर हुन्छ अचार।
अथवा यसमा हल्का तेल तताएर हालिदियो अनि पछि अरू आइटमसँग खान नि हुन्छ नि, चिली फ्लेक्स अचार जसरी।
बट्टामा राखेर केही दिन राख्नु मिल्दैन?
मिल्छ, धेरै दिन राख्छ, मिल्छ।
यहाँ हेर्नु सबै रेडी भइसक्यो साथीहरू। अब लास्टमा त्यहाँ तेल फ्राई हुँदैछ। तेल हालेको छैन, हाल्दैछौँ।
हाल्यो नि यहाँ ध्यान उता भयो, एक अरू त बाहिर एक
अलि दुई थोपा के ल तेल बोइल भइरहेछ।
भयो भयो भयो।
हाम्रो किचन क्यान्टिन एउटै कुरा हो।
हालिदिउँ अब?
हालो हालो, धुवा निस्क्यो।
धुवा निस्क्यो कि?
आयो त पराग।
यो कति हाल्नु? थोरै।
हिङ र मेथी।
बन्द गरौँ।
त्यो चाहिँ अलिक तेल चाहिँ फेरि कस्तो फेदिले देखिरहेको।
त्यही।
त्यो तलको ब्रेन्च निकालेर त्यो तल राख्नु न, त्यो खानु सजिलो हुन्छ।
यो मेथी र यो हिङ छ र मेथीहरू हाल्यो।
भयो होला यो। खै छोडो छोडो।
ल हिङ हाल्दै यो।
आधी आधी हालिदिनु न।
यहाँ डल्लो पऱ्यो कि?
प्लास्टिकलाई केही हुँदैन, हुँदैन होला।
पाकेन क्या?
पाकेन?
हालिदिउँ।
आधी आधी आधी।
उता।
डर्ला नि।
डर्दैन।
यता पनि हाल्नु त्यो तलको।
उता हाल्यो।
यता चाहिँ धेरै
नरम त भयो।
चम्चा एउटा ल्याउनु थियो अनि चलाइदिनु। चम्चा ल्याउनु थियो।
चम्चा एक।
नुन मसला सबै जाला न फेरि।
नुनै हालेको छैन।
छैन? अरू मसला चाहिँ तल माथि।
कति दिनसम्म राख्न मिल्यो यसलाई?
कि मिक्स गरेर हालिदिनु म्याम?
यो अलिक सुकेन रे।
सुकेपछि एक वर्ष राख्नुहुन्छ।
एक वर्ष?
राम्रोसँग सुकाएर अचार।
त्यसो भए घरमा 5 किलो किसानकोबाट फ्रीमा लानु पर्यो। तेल नपुगेर फेरि हामी तेल तताउँदैछौँ।
अमिलोको लागि त त्यो युज गर्न सकिँदैन। भिनेगर बेल्सन लान्छ।
कस्तो राम्रो देखिन्छ।
मनोज सर, चाबी दिनु।
अचार न चेक गर्ने? बाहिर छ। त्यसले चेक गरौँ भयो कि भएन।
पाउडर त्यो चियामा हालेर खाने अथवा उमालेर खाने जस्तो।
तातो पानीसँग खाने।
अस्ति ल्याउनु भएको हो?
ल्याएन, उहाँहरूले सिक्नु खोज्नु।
तपाईँ कसरी बनाउनुहुन्छ भन्ने प्रोसेस भनिदिनु।
कस्तो पाउडर हो?
त्यसै सुपहरू थियो नि।
सुपको पाउडर हुन्छ नि, सुप।
सुपको पाउडर होइन, त्यो च्याउको पाउडर।
चिया त।
जस्तै मसरुम सुप बनाउनलाई जुन
त्यो चाहिँ भएको छैन, नभएको कुरा होइन।
ल, हाम्रो अचार पनि बन्यो।
प्याक गर्नेलाई
लास्ट दिनमा होइन, हामीले यो पकाएको थियौँ, यसो देखाउँदा पनि हुन्छ क्या।
हाम्रो क्यानिङ हुँदैछ अब।
यहाँ म लेबल त डाइरेक्ट खानु भएन।
अझै चाहियो डब्बा सायद। अझै एउटा एउटा निकाल्नु सर, 3वटा डब्बा हुन्छ।
यो त्यही एउटा
डब्बामा दिनु
ए चाख, नुन चाखिदिनुहुन्छ उहाँले। नुन मसला यताबाट पनि हाल्नु थोरै।
खै इन्ग्रिडियन्ट के हो भन्नु त्यसको?